त्यतिखेर जतिखेर चाहिँ जग्गा जमिन एकदम सस्तो हुन्थ्यो, मैले एकचोटि सबभन्दा बढी पैसा हालेको छु, 36 लाख रुपियाँ हालेको छु। 36 लाख रुपियाँ।
36 लाख रुपैयाँ हालेको छु।
त्यो जिन्दगीमा सबभन्दा ठुलो 6 लाख रुपियाँ रोपनी थियो होला त्यो बुढानीलकण्ठतिर।
Oh my God.
6 लाख 6 रोपनी जग्गा भनेको त तपाईँको अहिले एक आनाको 25 लाख होला त्यहाँ, कल्पना गर्नु कति सम्पत्ति होला त्यो। जुवा भनेको टाइम पास हुँदैन। म चाहिँ त्यस्तो हो कि मलाई हार्नुपर्छ कि जित्नुपर्छ, त्यो टाइम पास काम छैन, तास खेलेर किन टाइम पास गर्ने,
यो चिज त फ्ल्यास गर्नु हुँदैन होला, यो त अलिकति।
के फरक पर्दैन।
यो चिज त फ्ल्यास गर्नु हुँदैन होला, यो त
के फरक पर्दैन भन्न खोजेको त्यो चिज मैले त्यो चिज छुटकारा पाउनु पनि अमेरिका गएको म। अनि भन्न खोजेको त्यो चिज मैले त्यो चिज छुटकारा पाउनु पनि अमेरिका गएको म। अनि ट्रु
हजुरको आँगनीमा नाच्दै र गाउँदै आयो वर्षमा दिनैको चाड सम्झेर।
ऐश्वर्य ऐश्वर्य
ए भन मेरा भाइ हो, ए राम्ररी भन।
ऐश्वर्य ऐश्वर्य।
तिहार पनि आएको छ, यो तिहारको अलिकति यो रमाइलोलाई जोडौँ होला। कसरी मनाउनुहुन्थ्यो पहिला, अहिले कस्तो हुँदैछ, यो डिफ्रेन्स लिन्छौँ?
मेरो लागि यो पालिको ह्युज डिफ्रेन्स भनेको चाहिँ यसै पालिको तिहारमा मात्रै ऐश्वर्या आउँदैछ, मेरो फिल्म रिलिज हुँदैछ। योभन्दा अगाडि कुनै पनि यसरी तिहारमा मेरो तिहारमा मेरो फिल्म रिलिज भएको थिएन। मेरो लागि यो तिहार एकदम स्पेसल छ, किन भन्दा कार्तिक 9 गतेबाट ऐश्वर्या लाग्दैछ, त्यही नै हो।
त्यो
त्यसबाहेक अब अरू चिजहरू भनेको त नर्मल नै हुन्छ, एउटा सामान्य व्यक्तिले जे गर्नुहुन्छ हामीले पनि त्यही नै गर्ने हो। भाइटिकाको दिन भाइलाई टिका लगाउने हो, दाइलाई टिका लगाउने हो, लक्ष्मी पूजाको दिन लक्ष्मीलाई पूजा गर्ने हो, सेलरोटी खाने हो, एकदम सिम्पल लाइफ।
सेलरोटी खाने हो, तास खेल्छौ? खेल्दैनौ नि?
तास खेल्छु दाइ म, एकदम धेरै खेल्छु, एकदम मेरो अनुहारले त्यो देखाउँदैन तर म एकदम खेल्छु,
तास खेल्छौ र? हो र? गरेको छ। हिडन ट्यालेन्ट धेरै छ।
एकदम खेल्छु।
तास खेलेर अहिलेसम्म कति जित्नु भएको छ?
म त्यस्तो ह्युज ह्युज अमाउन्टको खेल्ने त होइन जुवा जस्तो गरेर, तर यसो रमाइलोको लागि खेल्ने हो। बढीमा त्यस्तै 5-6 थाउजन्ड त्यस्तै हो, त्यस्तो धेरै होइन।
अहिले चाहिँ धेरै नै जित्नु भएको छ। के हार्नु भएको छ?
दाइ मजाले जित्नु भएको छ भने सुनेको थिएँ।
मैले एक जमानामा त्यतिखेर जतिखेर चाहिँ जग्गा जमिन एकदम सस्तो हुन्थ्यो, मैले एकचोटि सबभन्दा बढी पैसा हालेको छु, 36 लाख रुपियाँ हालेको छु। त्यो जिन्दगीमा सबभन्दा ठुलो।
ओ my God,
अनि त्यसपछि म धेरै हारेपछि मैले तासै जुवा खेल्न छोडिदिएँ। मलाई चाहिँ खेल्न मन परेन, म अलि हेभी प्लेयर थिएँ म।
त्यति हार्नु भयो त दाइ।
त्यो बेलामा लगभग बुढानीलकण्ठमा जग्गा किन्यो 8 रुपियाँ जग्गा आउँथ्यो होला।
यो चिज त फ्ल्यास गर्नु हुँदैन होला, यो त अलिकति।
के फरक पर्दैन, पास्ट हो, not matter भन्नु, पास्ट होइन। भन्नु खोजेको के भने त्यो त्यसबाट मैले लेसन सिकेँ नि त, फेरि फर्केर त्यो ठाउँमै गएन। भन्न खोजेको त्यो चिज मैले त्यो चिज छुटकारा पाउनु पनि अमेरिका गएको म। अनि ट्रु कुरा चाहिँ त्यही हो, त्यो चिज मेरो छुट्यो अमेरिका गएपछि।
ए ओके।
होइन, नभए त म अहिले कहाँ यस्तो कन्डिसन हुन्थ्यो, म त खतम हुन्थ्यो होला। मलाई त्यो एउटा एक प्रकारको लत परेको थियो कि केही समय, 2 4 5 7 महिना 1 वर्ष। त्यस कारण मलाई खेल्न मन पर्ने, तर अहिले खेल्दिनँ म। भनेको चाडपर्वमा खेल्छु, जस्तो दसैँमा एक दिन दुई दिन खेल्ने, त्यो साथीभाइ ग्यादरिङको हिसाबले त्यो हार जित मतलब छैन। अनि तिहार पनि यसपालि चाहिँ ऐश्वर्यको भावनाले मेरो विचारमा खेल्न पनि पाउँदिनँ होला, किनभने एक्साइटमेन्ट छ, 9 गते आउँदैछ, यस्तो चाहिँ ऐश्वर्य फिल्म त्यो विशेष पनि छ मेरो तिहार यसपालिको, त्यो खेल्ने त म सधैँ खेलिरहेको हो। त्यस कारणले गर्दाखेरि अहिले लगभग हिजो 100 टाइम खेल्थेँ भने अहिले 2% पनि खेल्दिनँ। रमाइलो लाग्छ तास खेल्न मलाई, मनपर्छ।
30 लाख हार्दाखेरि कस्तो माहौलमा खेल्नु भएको थियो?
त्यो नभनौँ सिद्धियो होइन, तर भनेको त्यसले चाहिँ मलाई जीवनमा एउटा मेन रमेश उप्रेती बनायो। भनेको मान्छेले चाहिँ एकचोटि हारेपछि, किनभने त्यो मैले एक दिनमा हारेँ हो नि त, अनि त्यो हारेपछि फेरि मान्छे आफ्नो भएको चिज प्रपर्टी बेचेर चाहिँ फेरि खेल्थ्यो होला। मैले खेलेर मैले सिकेँ त्यहाँबाट। अहिले पनि मलाई सम्झिन्छु, त्यतिखेर मलाई याद छ कि 6 लाख रुपियाँ रोपनी थियो होला त्यो बुढानीलकण्ठतिर। 6 लाख 6 रोपनी जग्गा भनेको त तपाईँको अहिले एक आनाको 25 लाख होला त्यहाँ, कल्पना गर्नु कति सम्पत्ति होला त्यो, होइन। त्यसपछि त्यसबाट चाहिँ मैले किन जोडेको छु भने म लडेपछि पनि उठ्न जानेछु कि, त्यो मात्रै भन्न खोजेँ। त्यो पैसा हार्छ, जुवा कुरा आयो, जुवा खेले चाहिँ के हार्छ कि जित्छ, हेर्नु जुवा भनेको टाइम पास हुँदैन। म चाहिँ त्यस्तो हो कि मलाई हार्नुपर्छ कि जित्नुपर्छ, त्यो टाइम पास काम छैन, तास खेलेर किन टाइम पास गर्ने होइन, अरू अध्ययनमा टाइम पास गरौँ, अरू घुम्न जाउँ होइन, जुवा चाहिँ किन खेल्नु टाइम पास गर्नलाई? या त जुवा भनेको त कि जित्नु पऱ्यो कि हार्नु पऱ्यो। अघि पछि खेल्दा चाहिँ अब जस्तो फेस्टिभल रूपमा के केले भने त हामी दसैँ तिहार मनाउँछौँ भने फेरि त्यो अकेजनको रूपमा लिन्छौँ। जुन अकेजनमा चाहिँ हार जित भन्दा पनि रमाइलो हुनुपर्छ। ए पैसा गयो भने टाउको दुख्ने होइन कि हाँसी मजा गरेर खेल्नुपर्छ, त्यो चाहिँ अकेजनली खेल्ने भन्छ। त्यो चाहिँ अहिले पनि कहिले कहिले खेल्छु, तर कम्प्लिटली स्टप छ त्यो चाहिँ। अहिले मैले खेल्ने चाहिँ खेल्दिनँ, धेरै वर्ष भयो छोडेको।
यो पालिको तिहार चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
यसपालि त ऐश्वर्य नै हो, ऐश्वर्यको फिल्मको प्रमोसन हुन्छु, यसमै हिँड्छु, यसकै बारेमा गफ गर्छु, यसमै सुत्छु, यसमै उठ्छु। कार्तिक 8 गते राति 12 बजीसम्म म यही बारेमा बोल्छु। बिहानदेखि त फेरि दर्शक बोल्नुहुन्छ, म के बोल्नु।
अब तिहारको माहौलको कसरी मनाउँदै हुनुहुन्छ त्यो कुरा भयो। देउसी भैलो कतिको खेल्नुहुन्थ्यो?
ओ my God, बच्चामा त बाल्यकाल त म त एकदमै खेल्ने हो, बबाल खेल्ने देउसी। देउसी किन खेल्नु थाहा छ? पैसा आउँछ भनेर। त्यो त्यसै रमाइलो खेल्ने होइन, पैसा आउँछ नि त। पैसा मलाई अत्यन्तै बढी चाहिने बच्चामा, ज्यादै पैसा चाहिने मान्छे होइन, खर्चालु, एकदम खर्चालु। अनि पैसा चाहियो। अनि दसैँ पनि त्यही हुन्थ्यो, टिका लाउनु गइहाल्ने, त्यो छोराले नदिने भन्थ्यो, के नदिने, चोर थियो, गडामा लुट्ने क्या लुट्ने। अनि त्यो तिहार पनि त्यही हो, पैसा आउँछ भनेर भैलो पनि खेल्दिने, देउसी पनि खेल्दिने होइन। साथीभाइ मिल्यो जाउँ भने त्यसै भए चिनेको घरमा जाने त हो नि होइन, अरू नचिने ठाउँ पो लखेट्छ, चिने भैली राम भैली पैसा दिइहाल्थ्यो कि। त्यही हो।
एकदमै सानोमा निकै नै खेलियो, टिम लिडर हुनुपर्ने फेरि मलाई चाहिँ के एकदम त्यो भट्याउनु पर्ने त्यस्तो खालको थिएँ म चाहिँ पहिलेदेखि। नाच्न अब एकदमै मनपर्ने होइन, सानैदेखि नाच्न मनपर्ने भएपछि त देउसी भैलो त अटेन्ड गरि नै हाल्छ यस्तो व्यक्तिहरूले। म एकदम धेरै खेल्थेँ।
अब यही अब तिहार आइसकेको त ठ्याक्कै छैन, तर पनि यही माहौलमा अलिकति भट्ट्याउने देउसी खेल्ने एक दुई लाइन गर्छौँ होला। भट्ट्याउने कसले?
म भट्याउँछु ल।
के केले?
हजुरको आँगनीमा नाच्दै र गाउँदै आयो, वर्षमा दिनैको चाड सम्झेर, ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, आहै देउसी रे भन।
ऐश्वर्य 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 ऐश्वर्य, कार्तिक 9 छठ पूजा।
ए हो,
होइन भनेन, मिलिहाल्यो नि।
ठ्याक्क सिक्वेन्स पनि कस्तो याद गर्नुभएको रहेछ।
कम्ता हिडन ट्यालेन्ट छ मसँग।
त्यही त कस्तो मजाले मिलाउनु भयो, म आफै छक्क परिरहेको थिएँ।
Thank you so very much. Kartik 9 ऐश्वर्यमय मनोस् यो छठ पर्व तिहार, सबैको घर घरमा खुसियाली छाओस्, तपाईँहरूको घर घरमा पनि अब जे मनोकामनाहरू छ त्यो सबै पुरा होस्। नेपाली सम्पूर्ण नेपालीहरूलाई ऐश्वर्यमय बनोस्। शुभकामना।
Thank you, हामीलाई अहिलेसम्म हेरिदिनु भयो। पक्कै पनि हामीले एउटा रमाइलो कार्यक्रम हो, यसलाई चाहिँ हामीले केही गल्ती भयो भने माफ गरिदिनु होला, बोल्ने क्रममा केही मिस्टेक भयो होला। तपाईँहरूको तिहार ऐश्वर्यमय होस्, छठ पूजा पनि ऐश्वर्यमय होस्, देवी माताले अत्यन्तै तपाईँहरूको चाहिँ घरमा ऐश्वर्य ऐश्वर्य चाहिँ होइन ऐश्वर्यमय नै बनाइदिउँ। हाम्रो फिल्म कार्तिक 9 गते आउँदैछ, अनि त्यसलाई पनि माया गरिदिनु होला।
हजुर,
त्यही हो,
खुसी रहनुहोस्, चाडपर्व राम्रो तरिकाले मनाउनुहोस्, सेफ्टी अलवेज फर्स्ट, त्यो चिजलाई पनि ध्यानमा राख्नुहोस्।
हेल्दी रहनुहोस्।
स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति, ऐश्वर्य भनेकै स्वास्थ्य हो, त्यो चिजलाई पनि ख्याल राखिदिनुहोस् र सक्दो ऐश्वर्यभित्र आउनुहोस्। Thank you.
Thank you. त्यो त्यसै रमाइलो खेल्ने होइन, पैसा आउँछ नि त। पैसा मलाई अत्यन्तै बढी चाहिने बच्चामा, ज्यादै पैसा चाहिने मान्छे होइन, खर्चालु, एकदम खर्चालु। अनि पैसा चाहियो। अनि दसैँ पनि त्यही हुन्थ्यो, टिका लाउनु गइहाल्ने, त्यो छोराले नदिने भन्थ्यो, के नदिने, चोर थियो, गडामा लुट्ने क्या लुट्ने। अनि त्यो तिहार पनि त्यही हो, पैसा आउँछ भनेर भैलो पनि खेल्दिने, देउसी पनि खेल्दिने होइन। साथीभाइ मिल्यो जाउँ भने त्यसै भए चिने घरमा जाने त हो नि होइन, अरू नचिने ठाउँ पो लखेट्छ, चिने भैली राम भैली पैसा दिइहाल्थ्यो कि। त्यही हो।
एकदमै सानोमा निकै नै खेलियो, टिम लिडर हुनुपर्ने फेरि मलाई चाहिँ के एकदम त्यो भट्याउनु पर्ने त्यस्तो खालको थिएँ म चाहिँ पहिलेदेखि। नाच्न अब एकदमै मनपर्ने होइन, सानैदेखि नाच्न मनपर्ने भएपछि त देउसी भैलो त अटेन्ड गरि नै हाल्छ यस्तो व्यक्तिहरूले। म एकदम धेरै खेल्थेँ।
अब यही अब तिहार आइसकेको त ठ्याक्कै छैन, तर पनि यही माहौलमा अलिकति भट्ट्याउने देउसी खेल्ने एक दुई लाइन गर्छौँ होला। भट्ट्याउने कसले?
म भट्याउँछु ल।
के केले?
हजुरको आँगनीमा नाच्दै र गाउँदै आयो, वर्षमा दिनैको चाड सम्झेर, ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, आहै देउसी रे भन।
ऐश्वर्य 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 ऐश्वर्य, कार्तिक 9 छठ पूजा।
ए हो,
होइन भनेन, मिलिहाल्यो नि।
ठ्याक्क सिक्वेन्स पनि कस्तो याद गर्नुभएको रहेछ।
कम्ता हिडन ट्यालेन्ट छ मसँग।
त्यही त कस्तो मजाले मिलाउनु भयो, म आफै छक्क परिरहेको थिएँ।
Thank you so very much. Kartik 9 ऐश्वर्यमय मनोस् यो छठ पर्व तिहार, सबैको घर घरमा खुसियाली छाओस्, तपाईँहरूको घर घरमा पनि अब जे मनोकामनाहरू छ त्यो सबै पुरा होस्। नेपाली सम्पूर्ण नेपालीहरूलाई ऐश्वर्यमय बनोस्। शुभकामना।
Thank you, हामीलाई अहिलेसम्म हेरिदिनु भयो। पक्कै पनि हामीले एउटा रमाइलो कार्यक्रम हो, यसलाई चाहिँ हामीले केही गल्ती भयो भने माफ गरिदिनु होला, बोल्ने क्रममा केही मिस्टेक भयो होला। तपाईँहरूको तिहार ऐश्वर्यमय होस्, छठ पूजा पनि ऐश्वर्यमय होस्, देवी माताले अत्यन्तै तपाईँहरूको चाहिँ घरमा ऐश्वर्य चाहिँ होइन ऐश्वर्यमय नै बनाइदिउँ। हाम्रो फिल्म कार्तिक 9 गते आउँदैछ अनि त्यसलाई पनि माया गरिदिनु होला।
हजुर,
त्यही हो,
खुसी रहनुहोस्, चाडपर्व राम्रो तरिकाले मनाउनुहोस्, सेफ्टी अलवेज फर्स्ट, त्यो चिजलाई पनि ध्यानमा राख्नुहोस्।
हेल्दी रहनुहोस्।
स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति, ऐश्वर्य भनेकै स्वास्थ्य हो, त्यो चिजलाई पनि ख्याल राखिदिनुहोस् र सक्दो ऐश्वर्य भित्राउनुहोस्। Thank you.
Thank you.